मगरज्यू, त्यस्तै गरी आजको हाम्रो मुख्य पाहुना सभामुख माननीय इन्दिरा राणा मगरज्यू, विशेष अतिथि हाम्रो सभामुख लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती बसन्त थापाज्यू, यस्तै गरी हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका संस्थापक हाम्रो दाजु यहाँ हुनुहुन्छ सुरेश आले मगरज्यू, विभिन्न हाम्रा माननीयज्यूहरू विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरेर आउनुभएका हाम्रो माननीयज्यूहरू, त्यस्तै गरी हामीलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्ष महेन्द्र थापाज्यू लगायतका सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई म झोडले जेदो र सिङ्गिनी पाउ भन्न चाहन्छु। विशेष गरी विदेशबाट आउनुभएका हाम्रा पाहुनाहरू जो अन्तर्राष्ट्रिय मगर महासङ्घसँग आबद्ध हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म नेपालमा अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट पनि हामी स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम हामी खास गरी भन्नुपर्दाखेरि हाम्रो बैठकले इन्डियामा चाहिँ गर्ने भन्ने एउटा चाहिँ निर्णय गरेको थियो र हाम्रो सेड्युल अनुसार हामी भारतमा नै गर्ने भन्ने खालको हाम्रो चाहिँ निर्णय पनि भएको थियो। तर अब त्यहाँनिर चाहिँ इलेक्सन भएको भएर नेपालमा गर्नुपर्ने त्यो चाहिँ अवस्था आयो, जसको कारणले आज हामी यहाँनिर भेला भएका छौँ। र विशेष गरी अहिलेको समयमा विदेशबाट आउनुहुने पाहुना पनि यतिखेर नेपालमा केन्द्रित हुने एउटा चाहिँ समय भएको भएर पनि आजको दिनलाई, आज र भोलिको दिनलाई हामी विशेष केन्द्रित रहेर यो कार्यक्रम गरेको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अन्तर्राष्ट्रिय मगर महासङ्घको कुरा गर्दाखेरि विश्वमा रहेका विश्वव्यापी अबको मगर हामी जति पनि छौँ विश्वव्यापी रूपमा मगरहरू चाहिँ हामी फैलिएका छौँ। विभिन्न कारणले विश्वव्यापीमा विश्वमा मगरहरू छरिएका छन्। कति कुराहरू चाहिँ हाम्रो इतिहास हेर्ने भने विश्व युद्धको समयमा धेरै मगरहरू आफ्नो त्यहाँनिर चाहिँ उहाँहरू जानुभएको अवस्था पनि छ। त्यस कारणले गर्दा पनि हामी विश्वव्यापीकरणमा चाहिँ विश्व एउटा चाहिँ व्यापीको रूपमा चाहिँ एउटा चाहिँ जातिमध्ये मगर पनि त्यहाँनिर चाहिँ अछुतो रहन सकेन। यसै गरी जब नेपाल अथवा अरू कुनै एउटा चाहिँ राजनीतिक दल अथवा राजनीतिसँग सम्बन्धित रहेको देशको जुन सिमाना कोरिएको थियो त्योभन्दा अगाडि पनि मगरहरू थिए, त्यहीँको रैथाने मगरहरू, उहाँहरूलाई पनि हामीले चाहिँ यहाँनिर चाहिँ विश्वव्यापीकरणको एउटा पक्ष अथवा विश्वमा मगरहरू फैलिएको कारण त्यो पनि छ। यसै गरी बसाइसराईको कारणले, हामी रोजगारीको कारणले गर्दाखेरि अथवा कुनै त्यहाँनिर व्यापार व्यवसायको कारणले गर्दाखेरि नि मगरहरू अब एउटा सिमाना देशको भूगोल अथवा सिमानाले चाहिँ त्यहाँ मगरहरूलाई रोक्न सकेन, जसको कारणले गर्दा हामी विश्वको हरेक ठाउँमा चाहिँ मगरहरू चाहिँ अहिले चाहिँ रहेका छौँ। यसैलाई मध्यनजर राखेर अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा चाहिँ महासङ्घ आवश्यक परेको हुनाले अन्तर्राष्ट्रिय मगर महासङ्घ स्थापना भएको हजुर सबैलाई अब यो कुरा अवगत नै छ। यसैको एउटा चाहिँ स्वरूपमा हामीले अन्तर्राष्ट्रिय मगर महासङ्घ स्थापना गऱ्यौँ र यसैको एउटा कार्यक्रम अथवा एउटा एक्टिभिटिजको रूपमा आज हामी सेमिनार चाहिँ स्थापना गरेको, आयोजना गरेको म तपाईँहरूलाई त्यो खालको जानकारी दिन चाहन्छु। मगरको जहाँ जस्तो सुकै जेसुकै जहिले जसरी जुन जुन तरिकाले गए पनि हामीमा एउटा इमान्दारिता चाहिँ छ, हामीमा एउटा विश्वास गर्ने सरलता र एउटा चाहिँ वीरताको कारणले गर्दाखेरि यहाँनिर चाहिँ मगरहरू सबै फेरि हाम्रो आफ्नो सभ्यताको कुरा गर्दा, पहिचानको कुरा गर्दा यहाँनिर विश्वकै मगरहरूमा त्यो खालको विशेषता हामीमा छ। यस कारणले हामी चाहिँ आफूले आफूलाई चाहिँ गर्व गर्ने अवस्था छ। र हामी जहाँसुकै जुन तरिकाले हामी बसे पनि मगर एक हुनुपर्छ र विशेष गरी मगरको आफ्नो एउटा समृद्धिको कुरा, सभ्यताको कुरा, पहिचानको कुरा गर्दा मगर सभ्यताको कुरा राख्दै गर्दाखेरि आफ्नो सभ्यतालाई चाहिँ त्यहाँनिर हामीले चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ र आउने दिनमा चाहिँ हाम्रो सन्तानलाई त्यो खालका हाम्रा आफ्ना मगर अभ्यासका कुराहरू, सभ्यता चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्य लिएर अहिले खास गरी हामी यो सेमिनारमा बढी चाहिँ केन्द्रित रहेको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यो यो उद्देश्यको कारणले गर्दा हामी यहाँनिर छौँ। मगरको कुरा गर्दाखेरि मगरलाई धेरै राजनीतिक एउटा चाहिँ परिवेशमा हामी त्यति घुलमिल अथवा त्यति अन्तर्घुलन हुन चाहिँ हामी सक्दैनौँ, सकेका पनि छैनौँ। हामी मगरहरूको आफ्नै खालका व्यथा, आफ्नै व्यवधानहरू छ। नेपालको परिप्रेक्ष्यमा कुरा गरौँ भने अहिले पनि मगरहरूलाई टुक्राउने काम गरेको छ, जो हामी आफै पनि त्यहाँनिर हामी अनभिज्ञ भएर बसेका छैनौँ। आज पुनको नाममा हुनसक्छ, अरू कुनै समुदायले त्यहाँनिर चाहिँ पुनलाई चाहिँ छुट्याएर हुन्छ। त्यो एउटा कारणले गर्दाखेरि मगरहरू एउटा राजनीतिक एउटा त्यो वातावरणले गर्दाखेरि त्यहाँनिर हामीलाई सहज छैन। त्यो हाम्रो एकदमै महत्त्वपूर्ण पक्ष हो, किनभने हामी राजनीतिमा अति नै हामी चाहिँ पछाडि परेका छौँ, जसको कारणले जसले जे जुन तरिकाले नै हामीलाई चाहिँ प्रयोग गरिरहेको अवस्था छ। अलि उता जाउँ हामी, भारत जाउँ, इन्डिया जाउँ, त्यहाँनिर पनि हाम्रो स्ट्याटस त्यहाँनिर छैन। उहाँहरूको जुन एउटा चाहिँ एउटा ट्राइबल स्ट्याटसको उहाँहरूले अहिलेसम्म पनि उहाँहरूले त्यो डिमान्ड गरिराख्नु भएको छ। राज्य पक्षले त्यहाँनिर पनि त्यो मगरहरूलाई त्यहाँनिर अझै पनि त्यो खालको उहाँहरूको चाहिँ एउटा पहिचान नदिएको अवस्था छ। अझै अगाडि जाउँ हामी, भुटानतिर जाउँ, त्यहाँ पनि अहिलेसम्म राजतन्त्रको एउटा चाहिँ त्यहाँनिर वातावरण भएको हुनाले खुलेर मगरहरू हाम्रो प्रतिनिधिहरू पनि यहाँ आउनु भएको छ। उहाँहरू खुलेर पनि अहिले पनि मगर सङ्घको अथवा मगरको कुरा गर्न उहाँहरूलाई बन्देज छ। यस्ता थुप्रै खालका चाहिँ हामीमा चाहिँ त्यो खालको मुद्दा अथवा समस्या हामी मगरहरूले बेहोरिरहेका छौँ। त्योभन्दा अझै अगाडि युरोपतिर जाउँ, क्यानाडातिर जाउँ, अमेरिकातिर जान्छौँ भने त्यहाँनिर हाम्रो आफ्नो राजनीतिक त्यहाँनिर चाहिँ हाम्रो आफ्नो पहिचानको कुरा, राजनीतिक हाम्रो आफ्नो त्यहाँनिर आफ्नो राजनीतिक पक्षमा आफूलाई चाहिँ त्यहाँनिर उभ्याउने त्यो खालको अवस्था अहिले पनि छैन। विभिन्न ठाउँमा मगरका आफ्नै समस्या मुद्दाहरू छन्। ती मुद्दाहरूलाई कसरी हामी अपनत्व बोध गर्ने हो? एउटा मगरले अर्को मगरलाई समुदाय अथवा महादेश अथवा देशले त्यहाँनिर रोकेको अवस्थामा त्यहाँनिर हामी कसरी ऐक्यबद्धता जनाउने हो? यो नै मुख्य गरी अन्तर्राष्ट्रिय मगर महासङ्घको चाहिँ हाम्रो चाहिँ उद्देश्य रहेको छ। सबै संसारभरिको मगरहरूलाई एक ठाउँमा लिएर आउने र हरेकका समस्यालाई आफ्नो सोचेर अथवा अपनत्व बोध गरेर त्यहाँनिर मगरहरूलाई कसरी त्यहाँनिर हामीले संरक्षण गर्न सक्छौँ, हाम्रो आफ्नो जिनको लागि हामी कसरी संरक्षण गर्न सक्छौँ, हाम्रो जातको लागि हामी कसरी संरक्षण गर्ने, यावत पक्षहरूमा अहिले हाम्रो चाहिँ छलफल अथवा यी खालका समस्याहरूमा चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घ यहाँनिर अल्मलिएको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। फेरि पनि हामी के अपेक्षा राख्न चाहन्छौँ भने एउटा सुन्दर र सुनौलो भविष्यको एउटा हामीले चाहिँ के एउटा चाहिँ सोच राखेका छौँ भने अबको मगरले मगर सभ्यताको कुरा गर्दा हाम्रो इतिहास, हाम्रो पहिचानलाई त्यहाँनिर चाहिँ संरक्षण गर्नुपर्छ र एक अर्काको जुन एउटा चाहिँ हामी भित्रको जुन एउटा मगरको एउटा रातो एउटा चाहिँ रगत छ, त्यो एउटा चाहिँ रगतको सम्बन्ध छ, त्यसलाई चाहिँ हामीले चाहिँ जसरी हुन्छ त्यसलाई चाहिँ संरक्षण गर्ने मुख्य उद्देश्य चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घको पनि एउटा चाहिँ उद्देश्यको रूपमा रहेको पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। अहिले यो सेमिनार विशेष गरी हामी यिनै पक्षहरूलाई जुन चाहिँ मगरको पहिचान सभ्यताको कुरा गरिरहेका छौँ, ती पक्षलाई हामीले अलि महिन तरिकाले केलाउने पनि जमर्को गरिरहेका छौँ। किनभने यो नयाँ भएको भएर पनि कति ठाउँमा हाम्रो अघि पनि मैले भने विभिन्न देशमा विभिन्न मगरहरूका मुद्दाहरू छन्। हामी जुम बैठक बस्छौँ, कति मगरहरूले बिहानै अब उहाँ बिहान भएको हुन्छ गुड मर्निङ भनिरहेका हुन्छन्, कति मगरहरूले गुड आफ्टरनुन भनिरहेका हुन्छन्, कतिले गुड नाइट भनेको अवस्था छ। भनेपछि हामीलाई समय अथवा त्यो पाबन्दी जुन हाम्रो छ त्यो आफैमा पनि त्यहाँनिर हाम्रो लागि चाहिँ च्यालेन्ज भएको छ। त्यो भएको भएर हामी नजिक रहेर उहाँहरूसँग यो खालको छलफल गर्न पनि एउटा समयको कारणले, एउटा सिमानाको कारणले गर्दा नि यस्ता खालका पक्षहरूमा पनि फेरि हामी रमाउन खोजिरहेका छौँ। अन्तर्राष्ट्रिय मगर महासङ्घ सकेसम्म सबैलाई विश्वको एउटा चाहिँ उसमा चाहिँ गोलबन्द लिएर जाने चाहिँ अपेक्षा राखेको छौँ र यसैलाई अलिकता केलाएर अब आउने 10 वर्षमा अबको मगरको भिजन के हुने त, उसले कुन चाहिँ उद्देश्य लिएर अगाडि बढ्ने त, विशेष गरी हाम्रो अब मगरहरूलाई सबैलाई अगाडि ल्याउनको लागि, बढाउनको लागि हाम्रो के अरे मुद्दाहरूलाई चाहिँ एउटा साझा मुद्दा कसरी लिएर आउने र त्यसलाई कार्यान्वयन र समाधानको लागि अन्तर्राष्ट्रिय मगर महासङ्घले कस्तो खालको भूमिका खेल्ने, विशेष हामी त्यसमा फोकस रहेर अहिलेको सेमिनार गर्ने पनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। र यसमा विशेष गरी हाम्रा विज्ञ पक्षहरू भोलि हामी यो उद्घाटनपछि भोलि हामी विज्ञ साथीहरूसँग पनि यसमा छलफल गर्छौँ। हजुरहरूको पनि इनपुट एकदमै आवश्यक छ।
अन्तर्राष्ट्रिय मगर महासङ्घको लागि यो खालको उद्देश्य लिएर यो सेमिनार आयोजना गरेको पनि म तपाईहरुलाई जानकारी दिन चाहन्छु र पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म विशेष स्वागत गर्दै आउने दिनमा तपाईहरुको सहयोग, साथ र ऐक्यबद्धताको अपेक्षा राख्छ अन्तर्राष्ट्रिय मगर महासंघ। र आउने दिनमा तपाईहरुको यसरी नै हामी चाहिँ विभिन्न देशका शाखाहरूसँग सहकार्य गरेर जाने, निरन्तरता अघि जाने त्यो खालको तपाईहरुसँग त्यो प्रतिबद्धता जाहेर गर्दै पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा म स्वागत गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।